बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। मस्जिदमा बसेर नमाजको लागि प्रतीक्षा गर्नुको महत्व धेरै महत्व रहेको छ। मस्जिद एउटा पवित्र ठाउँ हो र विशेष रूपले मस्जिदमा समयमा पुग्नु र नमाजको लागि प्रतीक्षा गर्नु यो धेरै महत्त्वपूर्ण कुरा हो। बरु हदिसमा आउँछ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको यो हदिस, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि नमाजको लागि फइजा दखलल मस्जिद काना फिस्सलाह, कुनै व्यक्ति जब मस्जिदमा प्रवेश गर्छ भने यो मानौ कि ऊ चाहिँ नमाजमै छ भन्नाले नमाज पढे जतिकै पुण्य मात्र बस्दा पनि उसले नमाज पढेकै जति नै पुण्य पाउँछ। कान फिस्सलाह मा कानति सलातु हिय तहबिसुहु, जबसम्म उसले नमाजको प्रतीक्षामा बसिरहेको हुन्छ उसलाई नमाज पढे जतिकै पुण्य प्राप्त हुन्छ। वल मलाइका, र दोस्रो कुरो यो पनि हो, वल मलाइका युसल्लुना अला अहदिकुम मा दामा फी मजलिसिही अल्लज़ी सल्ला फीह। र मात्र उसले बसेर नमाजको पुण्य मात्रै पाउँदैन, बरु प्लस पोइन्ट अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यहाँ वर्णन गर्नुभयो र बयान गर्दै भन्नुभयो कि र फरिस्ताहरू, जो व्यक्ति मस्जिदमा पस्छ र पर्खेर बस्छ नमाजको लागि, अनि त्यो यो मानौ कि ऊ चाहिँ नमाजमै छ, अर्थात् नमाज पढे जति नै पुण्य पाइरहेको छ। र दोस्रो साथसाथै भन्नुभयो कि र फरिस्ताहरू जबसम्म तिमीमध्ये कोही पनि नमाजको लागि प्रतीक्षामा बसेको हुन्छ मस्जिदमा, फरिस्ताहरू उसको लागि प्रार्थना गरिरहेको हुन्छन्। फरिस्ताहरू प्रार्थना गरिरहेको हुन्छन् र भन्छन् अल्लाहुम्मा अर्हमहु, हे अल्लाह, हे हाम्रो अल्लाह, यसमाथि दया गर्नुहोस्। अल्लाहुम्मा गफिर लह, हे अल्लाह यसलाई क्षमा गरिदिनुहोस्। अल्लाहुम्मा तुब अलैह, हे अल्लाह यसको पश्चातापलाई स्वीकार गर्नुहोस्। मा लम युज़ि फीह, जबसम्म उसले कुनै नराम्रो काम गर्दैन, कसैलाई दुःख दिँदैन। मा लम युहदिस, जबसम्म ऊ अपवित्र हुँदैन, उसको वजु भङ्ग हुँदैन, कसैलाई दुःख दिँदैन, कसैलाई आफ्नो स्वरले वा आफ्नो कर्मले मात्र शान्त तरिकाले मस्जिदमा बसेर नमाजको लागि प्रतीक्षा गर्छ भने उसलाई यो दुईवटा कुरा प्राप्त हुन्छ। एउटा त यो कि नमाज पढे जत्तिकै उसलाई पुण्य पनि प्राप्त हुन्छ र दोस्रो उसको लागि फरिस्ताहरूले उसको क्षमाको लागि, फरिस्ताहरू उसमाथि दयाको लागि अल्लाहसँग दुआ गर्दछन् र प्रार्थना गरिरहेका हुन्छन्। अल्लाहु अकबर। यो सही बुखारी र सही मुस्लिमको हदिस हो। आदरणीय दर्शकवृन्द, यो चाहिँ अल्लाहको दया हो। अल्लाहको दया आफ्ना भक्तहरूमाथि, आफ्ना सेवकहरूमाथि यो अल्लाहको तर्फबाट एउटा ठुलो कृपा हो कि अल्लाहले उसले बसेकै अवस्थामा पनि अल्लाहले उसलाई नमाज पढे जतिको पुण्य प्रदान गर्नुहुन्छ। र जसले यस्तो गर्छ, नमाजको प्रतीक्षामा मस्जिदमा गएर बस्छ, कतिपय हुन्छन् चाहिँ आतिन्छन् बस्दा बस्दै, 5 मिनट 2 मिनट पनि बस्न सक्दैन। यस्तो गर्नु हुँदैन। 2 मिनट, 4 मिनट, 5 मिनट जुन पनि प्रतीक्षाको समय हुन्छ योलाई आफ्नो राम्रो काममा यसलाई उपयोग गर्नुपर्छ। कुरान पढ्नुहोस्, जिकिर गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। बसिरहेको बेला फरिस्ताहरू दुआ पनि गरिरहेको हुन्छन्, नमाज पढे जति नै पुण्य पनि प्राप्त भइरहेको हुन्छ। अल्लाहु अकबर। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई धैर्य राख्ने शक्ति प्रदान गरून्। नमाजको लागि विशेष रूपले मस्जिदमा गएपछि जुन आतुरी हुन्छ मानिसहरूलाई, त्यस्तो गर्नु हुँदैन। अल्लाह हामी सबैलाई यसको तौफिक दिउन्। आमीन। वस्सलामु अलैकुम।